बालेनले थालेको सम्पत्तिको छानबिन सर्वोच्च अदालतले रोक्यो भनेर चर्चा चलिरहेका बेला एउटा रोचक तथ्य बाहिरिएको छ। सर्वोच्चको आदेशले सम्पत्ति छानबिनमा ब्रेक लाग्यो भन्ने हल्ला भइरहँदा छानबिन आयोगले भने अझ एक्सिलेटर दबाएर यो कार्यलाई तीव्रता दिएको छ। अर्थात् सर्वोच्चको अन्तरिम आदेशपछि पनि आयोग पछि हटेको छैन। बरु अदालतको आदेश सबैका लागि नभएको दावी गर्दै राजनीतिक तथा अन्य सार्वजनिक पदाधिकारी माथिको सम्पत्ति छानबिन जारी रहने घोषणा गरेको छ। सर्वोच्चको आदेश र आयोगको व्याख्या बीच अब कानुनी बहस थप पेचिलो बनेको छ। अनि सर्वोच्चको आदेशपछि छानबिन रोकिने आशा गर्नेहरूका लागि आयोगको यो निर्णयले ठूलो झट्का दिएको छ। किनभने हजारौंको सम्पत्ति विवरण सङ्कलन भइसकेको अवस्थामा आयोग अब पछाडि नहट्ने सङ्केत देखिएको छ। खास कुरा के हो भने सर्वोच्चको अन्तरिम आदेशपछि पनि छानबिन आयोग आफ्नो अभियानबाट पछि हटेको छैन। बरु आयोगले अदालतको आदेशलाई सबै सार्वजनिक पदाधिकारी माथिको छानबिन रोक्ने आदेशका रूपमा होइन, पूर्वन्यायाधीश र पूर्वसैनिकसँग सम्बन्धित सीमित आदेशका रूपमा व्याख्या गरेको छ। यही आधारमा राजनीतिक तथा अन्य सार्वजनिक पदाधिकारी माथिको सम्पत्ति छानबिन निरन्तर अघि बढाउने निर्णयमा आयोग पुगेको छ। गत शुक्रबार सर्वोच्च अदालतको संयुक्त इजलासले आयोग गठन विरुद्ध परेको रिटमा अन्तरिम आदेश जारी गरेको थियो। डाक्टर प्रेमराज सिलवालले दायर गरेको रिटमाथि न्यायाधीश टेकप्रसाद ढुङ्गाना र श्रीकान्त पौडेलको इजलासले आयोगको वैधानिकता पूर्ण इजलासबाट टुङ्गो लगाउनु पर्ने आदेश दियो। अन्तिम फैसला नभएसम्म कसैलाई सम्पत्ति विवरण बुझाउन बाध्य नपार्न, बुझाइसकेको विवरणमाथि छानबिन यथास्थितिमा राख्न र कुनै पनि व्यक्तिमाथि कानुनी कारवाहीका लागि सिफारिस नगर्न सर्वोच्चले आदेश दिएको थियो। यही आदेशपछि आयोगको काम नै रोकिएको चर्चा सुरु भयो। तर सोमबार आयोगले जारी गरेको विज्ञप्तिले त्यो बुझाइलाई अस्वीकार गरेको छ। आयोगका अनुसार संविधानको धारा 239 र नेपालको राजपत्रको व्यवस्था अनुसार अन्तरिम आदेशको प्रभाव पूर्वन्यायाधीश, संवैधानिक पदाधिकारी तथा कार्य सम्पादन शर्त अनुसार नेपाली सेनाका पूर्व अधिकृतसम्म मात्रै सीमित छ। यी बाहेकका राजनीतिक तथा अन्य सार्वजनिक पदाधिकारीको हकमा सम्पत्ति विवरण सङ्कलन, छानबिन र प्रतिवेदन तयार गर्ने अधिकार आयोगसँग यथावत रहेको आयोगको निष्कर्ष छ। त्यसैले आयोगले सम्बन्धित सबै निकायलाई सूचना जारी गर्दै नियमित प्रक्रिया अगाडि नबढाउन निर्देशन दिएको छ। यसको अर्थ अदालतको आदेशलाई आधार बनाएर सम्पत्ति छानबिनको सम्पूर्ण अभियान रोक्ने पक्षमा आयोग देखिएको छैन। उता आयोग गठनको संवैधानिक वैधानिकतामाथि सर्वोच्च अदालतमै अब विस्तृत बहस हुने भएको छ। अदालतले एमिकस क्युरी झिकाउने आदेश दिएको छ भने 15 दिनभित्र अग्राधिकार सहित पूर्ण इजलासमा पेशी चढाउन पनि निर्देशन दिएको छ। अब आयोग गठन संविधान सम्मत हो वा होइन भन्ने अन्तिम व्याख्या पूर्ण इजलासबाट हुनेछ। रिट निवेदक डाक्टर प्रेमराज सिलवालको दावी भने फरक छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संवैधानिक निकाय हुँदाहुँदै उस्तै प्रकृतिको अर्को आयोग गठन गर्नु संविधान अनुकूल नभएको उनको जिकिर छ। महाअभियोग, न्याय परिषद र सैनिक ऐन मार्फत कारवाही हुने व्यवस्था समेत संविधानमै रहेको छुट्टै आयोग गठनको औचित्यमाथि पनि उनले प्रश्न उठाएका छन्। सर्वोच्चका पूर्वन्यायाधीश राजेन्द्र कुमार भण्डारी आयोगको अध्यक्ष बन्नु संविधान सम्मत हो वा होइन भन्ने विषय पनि रिटको मुख्य आधार बनेको छ। यता आयोग भने आफ्नो काम निकै अघि बढाइसकेको दावी गर्छ। गत 2 वैशाखमा राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा गठन भएको आयोगले हालसम्म 13,000 भन्दा बढी सार्वजनिक पदाधिकारीको सम्पत्ति विवरण सङ्कलन गरिसकेको जनाएको छ। विभिन्न सार्वजनिक पद धारण गरेका व्यक्ति विरुद्ध उजुरी समेत दर्ता भइसकेको छ भने पहिलो चरणको सम्पत्ति छानबिन पनि सुरु भइसकेको छ। यस्तोमा सर्वोच्च अदालतको अन्तरिम आदेशपछि सम्पत्ति छानबिन रोकिन्छ भन्ने चर्चाबीच आयोगले उल्टै छानबिन निरन्तर चल्ने निर्णय गरेको छ। अब आयोगको यो कानुनी व्याख्या सही कि गलत भन्ने अन्तिम निर्णय सर्वोच्च अदालतको पूर्ण इजलासले गर्नेछ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।